नमस्कार, म महेश्वर खनाल। आज हामी दुप्चेश्वर महादेव जानु भनेर यसरी आइरहेको छौँ। यो यहाँबाट हामी दुप्चेश्वर जानलाई फेरि मेरो बडीमा अगाडि अगाडि लगाइरहेछ फुलपाती लिएर। कस्तो अनुभव भइरहेछ? रमाइलो छ? खोला देखिरहेको छ। ल यस्तो छ है, हेर्नुहोस् त यो बेला यताको डाँडो। यो अब हामी यो पुल झुलुङ्गे पुल तरेर पारी जाँदैछौँ। पुल यसरी आइरहेको छ सबैजना। ल ल हेर्नुहोस् डाँडाको कस्तो डढेलो डढाउँदो चाहिँ तादी खोलाको पुल। हेर्नुहोस् खोला यसरी।
हरियाली आउँदा त धेरै रमाइलो, एकदम हरियाली ठाउँ हेर्दा हेर्दै तादी खोलाको तिरैतिर मजाले आइयो, रमाइलो छ। माथि पनि मान्छे एकदम धेरै लाइन जस्तो देखिन्छ। अब हेरौँ के हुन्छ। यो लाइनमा चाहिँ मैले के भइरहेछ भनेर हेर्दैछु। त्यस कारण गर्दाखेरि यसरी लाइन बस्नुभएको छ भक्तजनहरू। यो व्यवस्थापन चाहिँ ट्रस्टको राम्रो व्यवस्थापन गरिदिएको रहेछ। त्यस कारणले गर्दा पानी पर्दा पनि यहाँलाई चाहिँ नि त्यति गाह्रो भएन, तर माथि गएपछि गाह्रो होला छ। माथि माथि चाहिँ नि अलि छैन पनि त्यस्तो राखेको। अब हेर्दाखेरि त सबै छ, त्यही पनि म यहाँ मेन गेट चाहिँ नि यो रहेछ। यहाँबाट चाहिँ नि उहाँहरूले चाहिँ जुत्ता खोल्नु भनेर मान्छे चाहिँ नि 20जना 15जना 20जना पठाउनु हुँदो रहेछ। उहाँहरू यहाँबाट निस्केपछि यो गेटमा चाहिँ अलिकति दुईजना स्वयंसेवक बसेर नियन्त्रण गर्नुभएको छ। अब यो व्यवस्थापन त यहाँसम्म त ठिकै जस्तो लाग्यो। हेरौँ, हेर्दै जाउँ कतिको के गर्नुभएको छ उहाँहरूले। यो हेर्दाखेरि लाइन चाहिँ यसरी बस्नुभएको छ बिचराहरू सबैजना टाढा टाढादेखि आएर गर्नु। उहाँ भोलिन्टियर उहाँ पनि हुनुहुन्छ। ल बल्ल खोल्नुभयो उहाँले ढोका। अब मान्छेहरू छिराउनुहुन्छ, 15-20 जना चाहिँ जानुहुन्छ। उहाँहरू गएर चाहिँ नि उतापट्टि गएर जुत्ता ऱ्याकमा जुत्ता फुकालेर त्यहाँबाट चाहिँ नङ्गै खुट्टाले हिँड्नुपर्ने छ। अरू जाने अझ 1 किलोमिटर जति माथि छ, अझ 5-6 सिँढी जान्छ। सबैजना यसरी गुरगुर जानुभयो, माथि उक्लिनु भयो। अब यहाँ फेरि एकछिनपछि यो बन्द गर्नुहुन्छ उहाँले, गेट बन्द गरेर फेरि रोक्नुहुन्छ एकछिन, किनभने त्यहाँ भिड हुन्छ भनेर उहाँले गर्नुभयो। यसरी रोक्नुभयो। अब रोकेर अरू मान्छेहरू तल बस्नुभयो, अरू मान्छे जाने छ नि उता माथि गएर हेर्नुहोस् त कति रमणीय दृश्य छ। उता पानी परिरहेको छ, यहाँ छत हालिदिएको छ। त्यसले गर्दा यहाँसम्मलाई डर भएन क्या, छत राखेको कारणले गर्दाखेरि कसैलाई भिज्न भन्ने भएन। यसरी यहाँ रोकिएको छ। अब मान्छेहरू बच्चा बोकेर यसरी आउनुभएको छ, टाढा टाढादेखि आउनुभएको छ भक्तजनहरू। यसरी लाइन बस्नुभएको छ। हामी पनि लाइनै बस्या हो, टाढाबाट गएको, धाँधली नगरौँ भनेर। अब चाको भए म माथि खुइ खुइ जान सक्थेँ म, तर मैले मात्र गएर भएन। हामी परिवार आएको कारणले गर्दाखेरि, बुढाबुढी आएको कारणले गर्दाखेरि हामीले चाहिँ नि, मैले चाहिँ कुरेर लाइन बसेरै गरौँ भनेर लाइनमा बसेर उसलाई लाइनमा राखेर अब चाहिँ नि यसो हजुरलाई देखाउन निम्ति खिच्दैछु। यसरी फेरि छोड्नुभयो, एक हुल छोड्नुभयो, फेरि जानुहुन्छ मान्छेहरू। इन्दिरा यहाँ उभिरहेको छ, लाइन बसिरहेको छ। यसरी हामी दुप्चेश्वर हिँडेको यस रमाइलो भयो, यात्रा रमाइलो छ, रमाइलो गरी गइयो। तपाईँहरू पनि एकचोटि अवश्य जानु होला, रमाइलो ठाउँ छ, जानुपर्ने ठाउँ छ। धेरै रमाइलो लाग्यो मलाई चाहिँ नि। यहाँबाट अब गएपछि उहाँलाई मैले सोध्दैछु, उहाँले भन्दै हुनुहुन्छ कसरी छोड्नु भएको छ, के गरी छोड्नु भएको छ भनेर सोद्धाखेरि उहाँले चाहिँ मलाई बताउनु भयो, त्यहाँ पानी पर्छ, त्यस कारणले गर्दा हामी यहाँ यिनै कन्ट्रोल गर्छौँ, कन्ट्रोल गरेर छोड्छौँ भन्नुभयो। अब व्यवस्थापन पनि राम्रो छ भनेर मैले कुरा गर्दाखेरि उहाँले चाहिँ यसरी यहाँ भिड हुन्छ, यहाँ धेरै छत छैन, पानी पर्छ, त्यस कारणले गर्दा जुत्ता फुकालेर यहाँ आउन्जेलाई चाहिँ नि तपाईँ तलै राखे, अब हामीले रोक्या हो, नभए एकैचोटि पठाउन मिल्थ्यो। जुत्ता खोल्न पर्ने, जुत्ता खोलेर यहाँ ट्रस्ट छैन यहाँ जुत्ता खोल्ने अनि बाहिर बस्नुभन्दा त्यतै बस्नुहोस् तपाईँहरू भनेर रोक्यो भने माथि हेर्नु त त्यस्तो छ, माथि पनि ट्रस्ट छैन, त्यस्तो एउटै ढुङ्गाबाट सानो ठाउँ छ अरे, यहाँबाट मान्छे पठाएर त्यहाँ गएपछि एकदमै टाइट हुन्छ, च्यापिन्छ भनेर उहाँले यहीँदेखिको कन्ट्रोल गर्दै लाइनमा राख्नुपर्छ। यो माथि चाहिँ नि त्यो देखिएको ठाउँ चाहिँ नि एकदम ढुङ्गाको एकदम ढुङ्गाको त्यो एकजना मात्र छिर्ने मिल्ने ठाउँ छ अरे भने अब हुन त त्यहाँ म पनि पुगिहाल्छु, त्यस्तो ठाउँ छ अरे, त्यहाँ चाहिँ नि ट्रस हाल्न मिल्दैन, त्यहाँ पानी पऱ्यो भने त्यहाँ बिजोग छ, त्यहाँ चाहिँ नि। यता त ठिकै छ, यसरी लाइन बस्नुपर्छ, जुत्ता फुकालेर यता जुत्ता राखेर अनि यता आएर लाइन बस्नुभएको छ।
यस्तो छ व्यवस्थापन चाहिँ तलसम्म त राम्रै छ, माथि गएपछि के हुन्छ थाहा छैन। यहाँसम्मलाई चाहिँ त्यति ऊ छैन, सरिरहेको पनि छ, लाइन पनि सरिरहेको छ। हेर्नुहोस् त यसरी यताबाट मान्छे छिर्छन् भने म यता हेरेँ, जुन ओर्लिने ठाउँमा मान्छे त्यहाँबाट छिर्यो भने त फेरि यता त मान्छे त बिचमा छिरिरहन्छन्। यहाँबाट पठाएको छैन भनेर सोद्धाखेरि छैन भनेर उहाँले भन्नुभयो, यहाँबाट रोक्नु भएको छ, दिएको छैन अरे। यतिसम्मलाई चाहिँ ठिक छ, त्यहाँ दिनुभएको छ भने चाहिँ यहाँबाट बिस्तारै सर्ने भन्ने कुरो छ। तर माथि गएपछि नि एकदम पूजा आफैले गर्ने सानो ठाउँ भएको कारणले गर्दाखेरि अलि भक्तजनहरूले अलि बढी टाइम लाउने भएको कारणले गर्दा लाइन सर्न गाह्रो छ भन्नुभएको छ। अब यो लाइन चाहिँ नि 1.5 घन्टाभित्रमा दर्शन गरिसक्नुहुन्छ भन्नुभएको थियो उहाँले। अब 1.5 घन्टामा हामी लाइन बस्छौँ, 1.5 घन्टा त केही छैन भनेर बसेका छौँ लाइन। अब 1.5 घन्टामा सर्छ कि सर्दैन भन्ने कुरा हो। हेर्नुहोस् जुत्ता राख्ने ठाउँ यो हो, जुत्ता यहाँ फुकाल्ने। अनि यसरी अब हामी माथि पुगेपछि, मैले माथि पुगेपछि यहाँ आइपुग्दाखेरि मैले धेरै यहाँको कमजोरीहरू देखाएँ, किनभने यहाँ जुन तल सोचेको थिएँ त्यस्तो हुँदो रहेछ। बुढाबुढीहरूलाई पठाउने भनेर त एकदम भित्रभित्रबाट मान्छे छिराएर हामी त 3 घन्टामा यहाँ आइपुग्यो। 3 घन्टा लाइन बसेर बल्ल बल्ल यहाँ आइपुग्यो हो। पहिला 1.5 घन्टा दर्शन गर्नुहुन्छ तपाईँले भन्नुभएको थियो, तर हामीलाई 3 घन्टा लाग्यो यहाँ दर्शन गर्न जानलाई है। उहाँहरूले साह्रै नै यो चाहिँ नि अलिकति व्यवस्थापन चुकेकै हो जस्तो लाग्यो। यहाँ बिचमा त मैले अझ कति ठाउँ बसेर त मैले झगडा गरेर रोकेर बुढाबुढी भन्ने एकजना बुढो छ भने 7जना 8जना ग्रुपहरू अर्को बाटोबाट पठाउने क्या, त्यसरी पनि बिचबाट छिराउने। त्यहाँ गएर मैले गएर उभिएर मैले रोकेर त्यहाँ छेकेर अनि अलिकति लाइन सरेर 3 घन्टामा बल्ल बल्ल हामी पुगेर दर्शन गर्नलाई पाइयौँ। यो चाहिँ नि त्रिशुल राखेको छ यहाँ। अब शिवजीको थान जानुभन्दा अगाडि त्रिशुललाई पूजासुजा गरेर यसो दर्शन गरेर त्रिशुलको दर्शन गरेर जाने। यो चाहिँ एकदम गुफा जस्तो जस्तो पानी चुहिरहेछ। जे होस् एकचोटि जाँदाखेरि रमाइलो ठाउँ छ, तपाईँहरू पनि अवश्य जानुहोला। यसरी हामी यो मेन अब यो यहाँबाट चाहिँ मन्दिरको ढोका यो हो। यो गेटबाट चाहिँ छिरेपछि चाहिँ मन्दिर एउटा पहरामा हुँदो रहेछ। यसरी त्यहाँभित्र अब एकदम भिड भएको कारणले गर्दाखेरि खिच्न सकिएन, किनभने त्यहाँ मान्छे एकदम भिड, तल पनि त्यत्रो लाइन, पानी परिरहेको छ बिचरा, सबैजना भिज्नु भएको छ। मैले त्यहाँ क्यामेरा झिकेर खिचिरहने जस्तो मलाई लागेन, त्यस कारणले गर्दा त्यो हामी दर्शन गरेर तल निस्कियौँ। यो फर्किने बाटो छुट्टै रहेछ, झन् चाहिँ जाने बाटो छुट्टै फर्किने बाटो छुट्टै भएको कारणले गर्दाखेरि फर्किने मान्छेहरू यताबाट ओर्लिँदै हामी पनि ओर्लिरहेछौँ यो बाटो। अलिकति व्यवस्थापनले चाहिँ अलिकति आज आइतबार त्यति मान्छे हुँदैन, सोमबार भए अलि हुन्थ्यो अरे, आज त्यति हुँदैन भने भएर उहाँले अलिकति नेग्लिजेन्स गर्नाले गर्दा धेरै गाह्रो भयो दर्शन गर्नलाई। तैपनि अब भन्न त भन्नुभएको छ 1.5 घन्टा भने त 3 घन्टा लाग्यो, ठिकै छ, अब केही छैन, भगवान् थाना गइयो दर्शन गरियो। तर व्यवस्थापनले चाहिँ अलिकति चुकेकै हो भन्ने लाग्यो मलाई। अब तल म समितिको मान्छे भेटायो भने कुरा पनि गर्छु भनेको थिएँ, तर आज त्यहाँ मैले सोद्धाखेरि समितिको मान्छे हुनुहुन्न, आज को पनि आउनुभएको छैन भन्नुभएको छ। त्यस कारणले गर्दा मैले केही कुरा जानकारी लिन सकिनँ। ल्याए हजुरलाई म सबै बताउँथेँ। हेर्नुहोस् यस्तो यो बाटो साँघुरो चिप्लो छ, तपाईँहरू पनि जाँदाखेरि अलिकति होसियार भएर हिँड्नु होला, किनभने बाटो चिप्लो छ, पानी परिरहेको छ, यतातिर ओर्लिने ठाउँमा छत छैन होइन। अब यो छत हाल्ने ठाउँ पनि देखिँदैन, किनभने ढुङ्गाको कपार कपार एकदमै व्यवस्थापन छ नि जटिलै छ। यस्तो सानो सानो ढुङ्गा यसरी यस्तोबाट हिँड्नुपर्छ। अब यो समातेर बार समातेर हिँड्नु होला। अब बर्खाको।
दर्शन गरेर चाहिँ अब तल ओर्लिसक्यौँ। अहिले चाहिँ यस्तो भिड, हामी यहीँदेखि लाइन बस्या हो, तलदेखि लाइन बस्या हो। अहिले चाहिँ यस्तो लाइन छैन, अहिले माथि नै पुगेको छ लाइन चाहिँ नि। अहिले धेरै सजिलो भयो, अघि चाहिँ असाध्यै गाह्रो थियो होइन हजुर? आज किन यस्तो भिड धेरै भयो त? बिदा भएर हो? ए हजुर हजुर। अनि अलि व्यवस्थापन राम्रो भएन कि भने क्या अलि? हजुर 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 हो। पहिला हामी आउँदा त यो के पनि थिएन, हिँडेर गएको क्या। ओहो, आज 3 घन्टा बस्नु पऱ्यो। अँ हो, ए हस्, धन्यवाद।